नेपाल र भारत बीचको सम्बन्ध केवल राजनीतिक वा आर्थिक क्षेत्रमा सीमित छैन। यो सैन्य कूटनीतिको तहमा समेत निकै गहिरो र विशिष्ट रहेको छ। यही परम्परा यसपटक पनि दोहोरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतका सेनाध्यक्ष धीरज सेठलाई मानार्थ सेनापतिको दर्जा प्रदान गरेका छन्। एक महिना अघि भारतको 31औं स्थल सेनाध्यक्ष भएपछि सेठले गरेको यो नै पहिलो अन्तर्राष्ट्रिय भ्रमण हो। नेपाल र भारतीय सेनाबीच ऐतिहासिक सम्बन्ध छ। 76 वर्षदेखि यी दुई देशका सेनाबीच मानार्थ महारथीको दर्जा दिने चलन समेत रहँदै आएको छ। सन् 1950देखि दुवै मुलुकले एकअर्काका सेना प्रमुखलाई मानार्थ महारथी दिइने चलन रहिआएको हो। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले पनि भारतीय सेनाको मानार्थ महारथी दर्जा प्राप्त गरिसकेका छन्। 2081 मङ्सिर 27मा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा एक विशेष समारोहबीच राष्ट्रपति द्रौपदी मुर्मुले प्रधान सेनापति सिग्देललाई मानार्थ महारथीको दर्जा प्रदान गरेकी हुन्। डिसेम्बर 2019देखि अप्रिल 2022सम्म भारतीय सेनाको सेना अध्यक्ष रहेका मुकुन्द नरवणेले अवकाशपछि कार्यकालको संस्मरणमा लेखेको पुस्तकको अंशमा नेपाल भारतका सेनाबीच मानार्थ दिने चलन विश्वका अन्य मुलुकहरूमा कतै नरहेको उल्लेख गरेका छन्। यसले दुई देशबीचको सैनिक सहकार्यमा थप प्रगाढ सम्बन्ध बढाउने विश्वास गरिएको छ। औपचारिक पदवीले दुई देशका सेनाबीच उच्च तहको समझदारी र विश्वास बढाउँछ। यसले संयुक्त सैन्य अभ्यास, तालिम आदान प्रदान र आपतकालीन सहयोगमा सहजता ल्याउँछ। कूटनीतिक चिसोपन आएको बेला पनि सैन्य सम्बन्धले संवादको ढोका खुल्ला राख्न मद्दत गर्छ। यसले दुई देशका सेनाबीच आपसी समझदारी र सहयोग आदान प्रदानमा समेत राम्रो भूमिका खेलेको छ। मानार्थ प्रधान सेनापति प्रदान गर्ने प्रचलन नेपाल भारत सैन्य कूटनीतिको एउटा जीवन्त प्रतीक बनेको छ। यसले बदलिँदो वैश्विक र क्षेत्रीय भूराजनीति उतार चढावका बीच पनि दुई देशको सुरक्षा सम्बन्धलाई मजबुत र स्थिर राख्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अतिरथी आजीवन पद हो। यस पदको कुनै कार्यकारी भूमिका हुँदैन, मानार्थ जस्तै हो। अतिरथीको सवारीमा 5 खुकुरी करस अर्थात् 5 स्टार हुन्छ। अतिरथी अङ्ग्रेजीमा फिल्ड मार्शल समान सैनिक पद हो। महारथी अतिरथी पछिको सेनाको उच्च पद हो। महारथी भारतवर्षको प्राचीन सैनिक पद हो। महारथी पद हाल नेपालमा मात्र प्रचलनमा छ। यो सांस्कृतिक शब्द हो। महारथी अङ्ग्रेजीको जर्नल समान सैनिक पद हो। महारथी पद पाएका सैनिक अधिकारीले सवारीमा 4 खुकुरी करस राख्छन्। भारत र नेपालबीच सेना अध्यक्षलाई मानार्थ प्रदानको यो परम्परालाई आगामी दिनमा दुवै देशको सार्वभौमिकता र आपसी हित अनुकूल थप परिमार्जित र सुदृढ बनाउँदै लैजान आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।